तपाईहरुलाई यो भिडियोमा अफर लेटरदेखि वर्क पर्मिटसम्म, वर्क पर्मिटदेखि दिल्ली एम्बेसी डेटसम्म, दिल्ली एम्बेसी डेटदेखि भिसा लाग्नेसम्म, भिसा लागिसकेपछि फ्लाइटसम्ममा कति समय लाग्छ, अनि तपाईहरुले वर्क पर्मिटहरू ओरिजिनल हो कि फेक हो, वर्क पर्मिट कति महिनासम्ममा आउँछ, अनि तपाईहरुले अफर लेटर ओरिजिनल हो कि फेक हो, अफर लेटर आउन कति महिना लाग्छ, अनि वर्क पर्मिट पनि ओरिजिनल हो कि फेक हो, कति महिना लाग्छ आउनलाई भन्ने कुराहरू धेरैजना साथीहरूले यही कुराहरू सोधिराख्नु भएको थियो। हो, आज डिटेल्समा यो भिडियोमा भन्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म आफ्नै जङ्सनतिर आएको। आज चाहिँ साथीहरू हावा चलिरहेको रहेछ है, हावा चलिरहेछ। आज साउन्ड क्वालिटीमा के होला कस्तो होला भने अलिकति तनाव लागिरहेछ मलाई, किनभने म बेला बेलामा कुनातिर गएर भिडियो बनाउनुको कारण यो हो साथीहरू, किनभने यो हावा आउने ठाउँमा यसरी खुल्ला ठाउँमा बसेर भिडियो बनाउँदाखेरि चाहिँ अब साउन्ड क्वालिटीमा राम्रो आउँदैन नि त। लाउन त माइक लगाएको छु, तर यो अब माइकले अब काम नगरिसकेपछि साउन्डमा डिस्टर्ब आउँछ। डिस्टर्ब भइसकेपछि तपाईँहरूलाई हेर्नलाई पनि झ्याउ लाग्ने, सुन्नलाई पनि झ्याउ लाग्ने, मलाई फेरि भिडियो बनाउन पनि झ्याउ लाग्ने होइन। त्यही भएर चाहिँ म बेला बेलामा कुनातिर गएर भिडियो बनाउनुको कारण त्यही छ। आज पनि साथीहरू हावा चलिरहेछ, जे होस् साउन्ड क्वालिटीमा राम्रै आउँछ भन्ने आशा गरेको छु साथीहरू। त्यही छ, आजको भिडियो चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा तपाईँहरूलाई टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुहोला है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरू मेरो म्याक्सिमम् साथीहरूले, भ्युवर्सहरूले, अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ होइन। यो भिडियो पनि तपाईँहरू अनसब्सक्राइबर साथीहरूले हेर्दै हुनुहुन्छ भने यो भिडियोको मुनि साइडतिर कतै सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिदिइसकेपछि छेउमा बेल आइकन पनि होला, त्यसमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदियो भने मैले जहिले जतिखेर भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा टक्क लाएर नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ, अब लागौँ कुराकानीतर्फ साथीहरू। सुरुमा आजको भिडियोमा चाहिँ अफर लेटरदेखि वर्क पर्मिट, वर्क पर्मिटदेखि दिल्ली एम्बेसी डेट, दिल्ली एम्बेसी डेटदेखि भिसाको रिजल्ट, भिसाको रिजल्टदेखि फ्लाइटसम्मको कुरा गर्नेछु। अनि ओरिजिनल हो कि फेक हो भन्ने कुरा पनि कसरी थाहा पाउँछ त्यो कुराहरू पनि गर्नेछु है त। सुरुमा अफर लेटरदेखि जाउँ साथीहरू होइन। अफर लेटर पाउनको लागि चाहिँ तपाईँहरूको यदि कम्पनीमा डिमान्ड छ भने अफर लेटर पाउनको लागि चाहिँ तपाईँको एक हप्ता 15 दिन पनि लाग्दैन। यदि डिमान्ड छैन भने तपाईँको कतिपय साथीहरूले चाहिँ हाम्रो चाहिँ एप्लाई गरेको 3-4 महिना भयो, 5-6 महिना भयो, अहिलेसम्म अफर लेटर आएन भन्ने कुराहरू गरिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूको त्यो एजेन्टलाई नै थाहा होला, मेन पावरलाई नै थाहा होला। यदि तपाईँहरूको डिमान्ड भएर तपाईँहरूलाई भनेकै कम्पनीमा डिमान्ड भएको भए चाहिँ तपाईँहरूको अफर लेटर आउनलाई चाहिँ एक हप्ता 15 दिन कति पनि समय लाग्दैन। उनीहरूले पहिल्यै प्रिपेयर गरेको हुन्छ कि मेरो कम्पनीमा चाहिँ यतिजना वर्कर चाहियो, यो वर्करलाई चाहिँ म यति फेसिलिटी दिन सक्छु भन्ने चाहिँ पहिल्यै उनीहरूले आफ्नो कम्पनीबाट दिन सक्ने फेसिलिटी चाहिँ त्यहाँ अफर लेटरमा मेन्सन गरेर चाहिँ पहिल्यै प्रिपेयर गरिसकेको हुन्छ। अफर लेटर आउन चाहिँ त्यति समय लाग्दैन है साथीहरू, 15 दिनदेखि एक महिना भनौँ न होइन, त्यस्तै लाग्छ। अनि ओरिजिनल हो कि फेक हो भन्ने कुरा फेरि सोधिराख्नु भएको छ होइन। ओरिजिनल र फेक चाहिँ कसरी थाहा पाउँछ भने तपाईँहरूले अब फेक भन्ने कुरा त अब सिम्पल सादा पेपरमा टाइपिङ गरेर प्रिन्ट गरेर दिएको चाहिँ त्यो 100% फेक हो होइन। यदि तपाईँको ओरिजिनलमा चाहिँ कस्तो हुन्छ भने कम्पनीको नाम होइन, कम्पनीको डिटेल्स, तपाईँको कम्पनीको स्ट्याम्प होइन, कम्पनीको ओनरले सिग्नेचर गरेको होइन हो, त्यो चाहिँ ओरिजिनल हो। तपाईँहरूको त्यो अफर लेटरमा जुन कम्पनीको नाम छ त्यो कम्पनी तपाईँहरूले गुगलमा गएर पनि खोज्न सक्नुहुन्छ होइन, कम्पनी छ कि छैन भनेर पनि खोज्न सक्नुहुन्छ। गुगलमा तपाईँको कम्पनी देखियो भने त्यो ओरिजिनल हो। ओरिजिनल र फेक त हामीले त्यतिकै थाहा पाइहाल्छ क्या। मैले अघि नै भनिहालेँ, कम्पनीले दिएको भए सबै कम्पनीको डिटेल्स, कम्पनीको स्ट्याम्प सहित हुन्छ। यदि फेक हो भने चाहिँ सिम्पल सादा पेपरमा उनीहरूले प्रिन्ट गरेर तपाईँहरूलाई दिएको भए चाहिँ त्यो चाहिँ 100% फेक हो है। यति कुरा गरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला अफर लेटरको बारेमा। अब लागौँ वर्क पर्मिटको बारेमा। अब वर्क पर्मिट चाहिँ साथीहरू कस्तो हुन्छ भने वर्क पर्मिट सुरुमा कति महिनामा आउँछ भन्ने कुरा गरौँ। वर्क पर्मिट आउनको लागि चाहिँ तपाईँहरूको पासपोर्टहरू बुझाउने बित्तिकैदेखि कन्टिन्यू एप्लाई गरेको भए चाहिँ अब तपाईँहरूको वर्क पर्मिट आउन पनि 3देखि 4, 4देखि 5 महिनामा चाहिँ आइहाल्छ। तर एप्लाई चाहिँ हुनु पर्यो, तपाईँहरूले पासपोर्ट बुझाउने बित्तिकै एप्लाई चाहिँ हुनु पर्यो। बुझाउने बित्तिकै एप्लाई गरेको भए चाहिँ तपाईँहरूको 4देखि 5, 5देखि 6 महिनाभित्रमा चाहिँ स्योर आउँछ, 100% आउँछ। यदि 4-5 महिनामा आएन भने चाहिँ तपाईँको पक्कै पनि तपाईँहरूले पासपोर्ट दिएर पछि मात्रै एप्लाई गरेको होला, ढिलो मात्रै एप्लाई गरेको होला। जति ढिलो एप्लाई गर्यो त्यति ढिलो हुने हो क्या, हो त्यस्तो हुन्छ होइन। जसोतसो तपाईँको वर्क पर्मिट आउला 5-6 महिना 6-7 महिनामा जसरी पनि आउला। आइसकेपछि ओरिजिनल हो कि फेक कसरी चेक गर्ने भन्ने कुरा पनि छ होइन। त्यो विषयमा मैले धेरैवटा भिडियो बनाइसकेँ, धेरैवटा भन्नाले 2वटा कि 3वटा भिडियो बनाइसकेँ। मेरो च्यानलमा गएर पनि पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ। यसमा पनि भन्छु म, तपाईँहरूको ओरिजिनल हो कि फेक हो भन्ने कुरा चाहिँ वर्क पर्मिट अब कसरी चेक गर्ने भन्दा तपाईँहरूको सिएनपी नम्बर हुन्छ त्यहाँ, सिएनपी नम्बर 8 डिजिटको सिएनपी नम्बर हुन्छ त्यहाँ। त्यो सिएनपी नम्बरलाई चाहिँ टपक्क टिपेर हुन्छ कि कपी गरेर हुन्छ कि तपाईँहरूले गुगलमा लगेर चेक गर्नुहोस्, गुगलमा लगेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि त्यहाँ तपाईँको कम्पनीको जुन वर्क पर्मिटमा कम्पनीको नाम हुन्छ नि, त्यो कम्पनीको नाम त्यो सिएनपी नम्बर टाइप गरिसकेपछि सर्च गरिसकेपछि आउँछ कि आउँदैन। आयो भने चाहिँ तपाईँको पुरै कम्पनीको डिटेल्सहरू त्यहीँ देखाउँछ। अब त्यहाँ देखाइसकेपछि तपाईँहरू हुन त रोमानियन ल्याङ्ग्वेजमा लेखेको हुन्छ, अब तपाईँहरू हेर्न मन लाग्छ भने, पढ्न मन लाग्छ भने, जाँगर लाग्छ भने ट्रान्सलेट गरेर पनि पढ्न सक्नुहुन्छ होइन। तपाईँको कम्पनीको डिटेल्स चाहिँ कति सालदेखि तपाईँको कम्पनी ओपनिङ भएको, स्थापना भएको होइन, कति प्रोफिटमा गइरहेछ, कति लसमा गइरहेछ, सब त्यहाँ कम्पनीको डिटेल्स नै पुरा देखाउँछ क्या। सिएनपी नम्बर लानुहोस्, गुगलमा लानुहोस्, गुगलमा टाइप गरिसकेपछि सर्च गर्नुहोस्, सर्च गरिसकेपछि पुरा सर्लक्कै त्यहाँ देखाउँछ। त्यो सिएनपी नम्बर लगेर चेक गरिसकेपछि कम्पनीको डिटेल्स देखायो भने त्यो वर्क पर्मिट चाहिँ ओरिजिनल हो साथीहरू। त्यसरी चेक गर्न सकिन्छ। यदि मेरो भिडियोहरूमा ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले आफ्नो काम आफै गर्न सक्नुहुन्छ क्या, अरूलाई गुहारिराख्नु जरुरत पर्दैन कि साथीहरू। मेरो अफर लेटर चेक गरिदिनु, वर्क पर्मिट चेक गरिदिनु, भिसा चेक गरिदिनु भनेर अरूलाई गुहारिराख्नु पर्दैन। त्यही भएर आफ्नो काम आफै गर्न सकिन्छ है त। मैले अघि जस्तो भनेको छु त्यस्तै गर्नुहोला। पक्कै पनि वर्क पर्मिटको बारेमा पनि केही न केही कुराहरू बुझ्नुभयो होला। अब लागौँ दिल्ली एम्बेसी एपोइन्टमेन्ट डेट। अब अफर लेटर आउँछ, अफर लेटर आइसकेपछि वर्क पर्मिट, वर्क पर्मिट पछि दिल्ली एम्बेसीको एपोइन्टमेन्ट डेट। दिल्ली एम्बेसीको एपोइन्टमेन्ट डेट पनि तपाईँको वर्क पर्मिट आइसकेपछि एपोइन्टमेन्ट डेट बुकिङ गर्न लाउनु पर्यो। जस्तै आज जस्तो एपोइन्टमेन्ट डेट लिन लगायो भने तपाईँको फेरि एपोइन्टमेन्ट डेट पाउनु भने कम्तीमा पनि 4 देखि 5 महिना तपाईँको एपोइन्टमेन्ट डेट पाउनै लाग्छ। 4 देखि 5 महिनापछिको मात्रै डेट पाउँछ। अब जसरी भए पनि 4-5 महिना त कुर्नै पर्यो होइन। जति छिटो डेट बुकिङ गर्यो त्यति छिटो पाइने हो। फेरि वर्क पर्मिट आएर तपाईँहरू चुप लगाएर बसेर 1 महिना जति पछि मात्रै एपोइन्टमेन्ट डेट बुकिङ गरेको भए झन् ढिलो हुन्छ, झन् पछिको मात्रै पाइन्छ हो। त्यही भएर वर्क पर्मिट आउने बित्तिकै तपाईँहरूको एपोइन्टमेन्ट डेट लिन लाउनु होला। एपोइन्टमेन्ट डेट लिइसकेपछि कम्तीमा पनि 3 देखि 4, 4 देखि 5 महिना पछिको पाउँछ। त्यतिसम्म वेट गर्नु होला। वेट गरिसकेपछि जब आफ्नो डेट छ त्यहाँ गएर तपाईँहरू दिल्लीमा गएर एमबिसी फेस गर्ने हो। भिएफएस गर्ने पनि भन्छ, एमबिसी फेस गर्ने पनि भन्छ, त जे भने नि त्यही हो कुरो होइन। एमबिसी फेस गर्न गइसकेपछि फेरि भिसाको रिजल्ट आउन पनि कम्तीमा पनि 1 देखि 2 महिना लाग्छ। अब जसरी भए पनि कुर्नै पऱ्यो होइन, रिजल्ट नआएसम्म त अब न त मैले गर्ने हो, न तपाईँहरूले गर्ने हो, न त तपाईँहरूको एजेन्टले गर्ने हो। जब दिल्ली एम्बेसीले रिजल्ट दिन्छ तब मात्रै कन्फर्म हुने हो तपाईँको भिसा लाग्यो कि रिजेक्ट हुने हो भन्ने कुरा चाहिँ। जबसम्म रिजल्ट आउँदैन तबसम्म कुर्नै पर्छ साथीहरू, नआत्तिनु होला, सबैको ढिलै हुन्छ होइन। 2 महिना लगभग, कुनैको 1 महिनाभित्रै आउँछ भने कुनैको 2 महिना, कुनैको 3 महिनासम्म पनि भिसा लागिरहेको रेकर्डहरू छ। तपाईँहरू पनि जति सम्म हुन्छ रिजल्ट नआएसम्म कुर्नै पर्ने हुन्छ साथीहरू है। त्यो छ कुरो। अनि भिसा लागिसकेपछि फ्लाइटको कुरा चाहिँ अब फ्लाइटको कुरा त अब जति सक्दो म्यान पावरलाई अफिसलाई दबाब दिएर सकेसम्म छिटो फ्लाइट गर्न लाउने हो होइन। अब कम्पनीलाई अर्जेन्ट मान्छे चाहिएको छ भने छिटै लिएर आउँछ, अलि ढिलो मात्रै मान्छे चाहिएको छ भने अब फ्लाइट पनि ढिलो गराउँछ। कुनै साथीहरूलाई त भिसा लागेर पनि 3-4 महिनापछि मात्रै फ्लाइट गराएको रेकर्डहरू पनि छ। त्यो भिसा लागिसकेपछि चाहिँ तपाईँहरूले आफै म्यान पावरसँग दबाब दिएर हुन्छ कि कराएर हुन्छ कि भनेर हुन्छ कि सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि तपाईँहरू सकेसम्म फ्लाइट गर्न लाउनु होला। फ्लाइट गरिसकेपछि जति यहाँ त तपाईँहरू भिसा लागिसकेपछि जति छिटो आइपुग्यो त्यति राम्रो हो क्या, किनभने टिआरसी बनाउनु पऱ्यो। टिआरसी बन्नको लागि चाहिँ जति छिटो आइपुग्यो त्यति राम्रो हो होइन, किनभने ढिलो भयो भने टिआरसीको लागि ढिलो हुन्छ होइन। भिसाको डेट सकिसकेपछि फेरि टिआरसी एप्लाई गऱ्यो भने त टिआरसी बन्दैन, नबनिसकेपछि तपाईँहरू रोमानिया आएर पनि टिआरसी बनेन भने त इलिगल हुन्छ होइन। इलिगल भइसकेपछि नेपाल फर्किनु बाहेक अरू उपाय हुँदैन हो। त्यही भएर सकेसम्म भिसा लगाइसकेपछि चाहिँ दबाब दिनुपर्छ है। त्यही छ फ्लाइट हुनेसम्मको लागि। अब तपाईँहरूको टोटल समय चाहिँ कति लाग्छ भन्दाखेरि अफर लेटरको लागि अब 15 दिनदेखि 1 महिना, 1 महिनै भनौँ होइन, वर्क पर्मिटको लागि 6 महिना भनौँ, अब दिल्ली एम्बेसी एपोइन्टमेन्ट डेटको लागि 5 महिना भनौँ होइन, त्यही भइहाल्यो 12 महिना, 1 वर्ष त्यहीँ लागिहाल्यो। अनि भिसाको रिजल्ट आउन 2 महिना, अनि फ्लाइट हुनको लागि 1 महिना भनिसकेपछि लगभग 14-15 महिना चाहिँ लाग्छ तपाईँहरूको, 15-16, 14-15, 15-16 महिना चाहिँ टोटल समय लाग्छ रोमानियाको लागि। पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने रोमानियाको लागि के कस्तो तरिकाले चेक गर्ने होइन, कति कति समयपछि चाहिँ work permit, offer letter, Delhi embassy appointment date, visa result होइन, सबै केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। आजको भिडियोमा पनि केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गरेको छु साथीहरू। त्यही छ, अझै मैले केही भन्न छुटेको, तपाईँहरूलाई सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। मैले त भन्न सक्ने जति भने हो, थाहा भएको कुराहरू सबै भने हो। अझै पनि मैले यहाँ केही भन्न छुटेको होला, त्यो तपाईँहरूलाई महसुस भयो भने, फिल भयो भने फेरि कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु। जति पनि मैले भिडियोहरू बनाउँछु नि साथीहरू, तपाईँहरूकै कमेन्टको आधारमा हो क्या। तपाईँहरूले के सोध्न चाहेको, के बुझ्न चाहेको, त्यो कुराहरूलाई नै मैले लिएर यसरी भिडियो बनाएर आफूले जानेको बुझेको कुराहरू, थोरै कुराहरू सेयर गर्ने हो होइन। हुन त सबै यहाँको बारेमा मलाई त थाहा छैन, आफ्नै नेपालको बारेमा त सबै कुरा थाहा हुँदैन भने अरूको ठाउँको झन् के थाहा हुनु र होइन। म चाहिँ अलिकति पुरानो भएको नाताले अलिकति मलाई यहाँको बारेमा थाहा छ नि त, त्यही थाहा भएको कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु। त्यही छ, पक्कै पनि केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। जाँदा जाँदै नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यदि पुरानै साथीहरू डब्लुएल लामा फ्यामिलीहरूले यो भिडियो पुरा हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.